हेलो एभ्रिवान। सो आज चाहिँ हामी वेभ रिलेटेड एउटा सर्ट एन्सर क्वेसन गर्न गइरहेको छौँ। सो यसको फर्स्ट क्वेसन पढ्दाखेरि "When the wire of a sonometer" भनेर दिएको छ। यो क्वेसन रिलेटेड सोनोमिटरसँग रिलेटेड हो भनेर दिएको छ। मतलब यसमा चाहिँ वायर वेभ्स इन स्ट्रिङ भन्ने हुन्छ नि, हो त्यो कन्सेप्ट युज हुन जान्छ है त। Sonometer is 75 centimeter long भनेर दिएको छ, ठिक छ। It is in the resonance with tuning fork भनेर दिएको छ। On shortening the wire by 0.5 centimeter, it makes three beats भनेर दिएको छ। बिट्स भनेको चाहिँ के हो भन्दाखेरि, बिट्स भनेको चाहिँ यस्तो यहाँ दिएको छ, "Beats is the difference in frequency" भनेर दिएको छ। बिट्स भनेको चाहिँ like when two progressive wave हुन्छ नि, दुइटा प्रोग्रेसिभ वेभ डिफ्रेन्ट डाइरेक्सनमा ट्राभल गर्छ विथ स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सिज नि, तब बिट्स फर्म हुने गर्छ क्या। सो बिट भनेको त्यो भइहाल्यो है त। अनि त्यसरी के भनेको छ भन्दाखेरि "Calculate the frequency of the tuning fork" भनेको छ है त। अब यो क्वेसन गर्नको लागि चाहिँ हामीलाई एउटा फर्मुला थाहा हुन्छ। यो फर्मुला के हो भन्दाखेरि F is equals to 1 by 2 L root under T by mu भनिन्छ है त। अब यो फर्मुला के हो भन्दाखेरि, यो फर्मुला निकाल्ने चाहिँ कसरी थियो भन्दाखेरि, हामीले वेभ्स इन स्ट्रिङ हेर्दाखेरि इनिसियल फन्डामेन्टल फ्रिक्वेन्सीको यसरी गर्दाखेरि चाहिँ जब इनिसियल वेभ बन्थ्यो, अब यो भनेको त हाम्रो लेन्थ अफ the string थियो। अब यो लेन्थ अफ the string चाहिँ lambda by two of the वेभसँग equal भयो क्या। सुरुको फन्डामेन्टल फ्रिक्वेन्सीले भाइब्रेट गर्दाखेरि चाहिँ यस्तो वेभ फर्म हुने हो नि त। यो वेभ भनेको त यो टोटल वेभ त यस्तो थियो, टोटल वेभ त यस्तो थियो, यसको आधी बन्यो, मतलब यो ल्याम्डा बाई टू वेभ लेन्थको बन्यो नि त। हो, यसरी गर्दाखेरि चाहिँ L is to lambda by two गरेर अनि 2L is to lambda हालिदिएर यो भनेको, यो 2L भनेको चाहिँ यो ल्याम्डाको भ्याल्यु थियो, ओके। अनि यो टी बाई म्यु भनेको चाहिँ, रुट टी बाई म्यु भनेको चाहिँ हाम्रो भेलोसिटी थियो। यो निकाल्नुको लागि अझै फेरि अर्कै डेरिभेसन चाहिन्छ, यो यादै गर्नु ठिक हो है त। सो यो हामीलाई एउटा रिलेसन थाहा हुनु पर्थ्यो। यो रिलेसनले अब हामीले के गर्नुपर्छ? क्वेसन सल्भ गर्नुपर्छ। अब if like अब यो भयो भने इफ हामीले त्यो स्ट्रिङको टेन्सन कन्सटेन्ट राखिदिउँ, तर यो भनेको चाहिँ मास पर युनिट लेन्थ हो कि, मास पर युनिट लेन्थ हो। अनि यो टी भनेको चाहिँ टेन्सन हो, टेन्सन इन the string हो। अनि यो एल भनेको लेन्थ भइहाल्यो है त। इफ हामीले टेन्सन कन्सटेन्ट राखिदियौँ भने यो mass per unit length already कन्सटेन्टै हुन्छ। टेन्सन कन्सटेन्ट राखिदियौँ भने force is inversely proportional to length आउने भयो त। अब यसलाई इक्वालिटीमा कन्भर्ट गर्दा के बाई एल आउँछ। अब यो के भनेको कुनै एउटा प्रोपोर्सनालिटी कन्सटेन्ट भनिदिउँ है त, कन्सटेन्ट। अनि यो एफ भनेको चाहिँ फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क भनिदिउँ, फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क। अब इनिसियल कन्डिसनमा हामीलाई के दिएको छ भन्दाखेरि F is equals to K by 75 centimeter दिएको छ है त। यो भनेको चाहिँ एफलाई एफ not भनिदिउँ है त, ठिक छ, किनभने यो हामीलाई ट्युनिङ फर्कको फ्रिक्वेन्सी निकाल्नु भनेको छ। अनि यहाँ चाहिँ it is in resonance भनेर दिएको छ। एफ not भनिदिउँ इनिसियल फ्रिक्वेन्सीलाई, ट्युनिङ फर्कको फ्रिक्वेन्सीलाई है त। सो यस्तो गर्दाखेरि चाहिँ के को भ्याल्यु कति आउने भयो? 75 एफ not आउने भयो त। यो हामीले किन गरेको भन्दाखेरि हामीले दुईवटा कन्डिसनमा सेटिस्फाई गर्नु छ क्या यो। लाइक अब अर्को सेकेन्ड टाइम चाहिँ के दिएको छ होइन, अब अकर्डिङ टु सेकेन्ड कन्डिसन हामीलाई के दिएको छ भन्दाखेरि जब यो लेन्थलाई चाहिँ लाइक हामीले यो जब यो लेन्थलाई चाहिँ यसलाई अलिकति, ओके, सो जब हामीले यो लेन्थलाई चाहिँ होइन, हामीले यो लेन्थलाई 75 सेन्टिमिटरबाट 74.5 सेन्टिमिटर लग्यौँ, 0.5ले घटाउनु भनेको छ कि, घटाउनु भनेको 74.5 सेन्टिमिटरमा लग्दाखेरि चाहिँ के हुन्छ भनेको छ भन्दाखेरि तिनवटा बिट्स फर्म हुन्छ भनेको छ है त। सो अब सेकेन्ड कन्डिसनको अनुसार के हुने भयो त? F that one K by 74.5 हुने भयो नि त। एफ वान मान्यौँ न त, एफ not मानेको थिएँ, एफ वान मानिदिउँ है त। So F one is equals to, equals to नै हुन्छ, सरी, यहाँ इक्वल्स टु नै हुन्छ है त। इक्वल्स टु अब के को भ्याल्यु यहाँबाट सब्सटिट्युट गरिदिने हो क्या। यहाँबाट यहाँ सब्सटिट्युट गर्दाखेरि कति आउँछ? 75 F naught by 74.5 आयो क्या। हो, हामीलाई यो दुइटा कन्डिसन चाहिँ भेटियो है त। अब हामीलाई के थाहा छ भन्दाखेरि बिट्स, अब हामीलाई बिट्स पनि दिएको छ है त। अब बिट्सको काम आयो। अब चाहिँ जब हाम्रो यो दुइटै like F one in terms of F naught आयो नि त, किनभने हामीले यसमा यो like F one minus F naught is equals to three आउने हो नि त, यो बिट्स हो नि त। बिट्स भनेको डिफ्रेन्स इन फ्रिक्वेन्सिज। अब यहाँ त इफ हामीलाई दुइटै फ्रिक्वेन्सी अननोन थियो भने त दुइटा भेरिएबल एउटा इक्वेसनले निकाल्न मिल्दैन।
सो यो इक्वेसनमा एउटै भेरिएबल पार्नको लागि चाहिँ सेकेन्ड फ्रिक्वेन्सी पनि फर्स्ट फ्रिक्वेन्सीकै टर्ममा लेखिएको क्या, त्यही भएर। सो एफ वानको भ्याल्यु यो टोटल यहाँ सब्सटिट्युट गरिदिउँ। एफ नटको भ्याल्यु हामीलाई थाहा छ, एफ नटको भ्याल्यु एफ not नै भइहाल्यो। 75 F naught by 74.5 minus F naught is to 3 भयो क्या। अब यसलाई किन मिटरमा कन्भर्ट नगरेको भन्दाखेरि अब यो युनिट क्यान्सल भइहाल्यो, यहाँ सेम सेम युनिट छ माथि पनि क्यान्सल भइहाल्यो, त्यही भएर त्यस्तो झन्झट गर्नु परेन। अब एफ not common लिँदाखेरि 0.5 by 74.5 आयो, यसलाई एलसिएम लिएर जाँदाखेरि is to 3 आयो। अब एफ not त यहाँबाट सिम्पली आएर क्यालकुलेट गर्नु त्यो कति आउँछ, वेट क्यालकुलेटर, यसमा कति आयो, 3 into 74.5 divide by 0.5 गर्दाखेरि 447 हर्ज आउँछ। यो भनेको चाहिँ हाम्रो देयरफोर यसलाई लेखिदिनु, therefore the frequency of tuning fork is 447 hertz भनेर लेखिदिनु हो। यति यसरी गर्ने है त फर्स्ट क्वेसनको सल्युसन चाहिँ। अब सेकेन्ड क्वेसन पढ्दा जाँदा सेकेन्ड क्वेसनले के भन्छ, diagram below shows an experiment to show the measure of the speed of sound in a string भनेको छ। Okay, the frequency of the vibrator is adjusted until the standing wave is shown भनेको छ। ओके, अब के भनेको छ, the frequency of the vibrator is 120 hertz भनेर दिएको छ। Calculate the speed at which the progressive wave would travel in the string भनेपछि सिम्पल भइहाल्यो नि त्यो। हामीलाई के दिएको छ, अब यो ल्याङ्ग्वेजहरू यो माथिको न्युमेरिकलमा पनि गर्नुभयो त। एफलाई फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क मानिदिउँ, एललाई लेन्थ मानिदिउँ, टीलाई टेन्सन है त। त्यसरी नै गर्दाखेरि त्यसरी नै लेट गर्नुपर्छ सुरुमा, यसरी नै let L be the length of the string, F be the frequency and V be the velocity of the wave भनेर गर्नुपर्छ। सो हामीलाई लेन्थ यहाँ दिएको छ, हामीलाई 75 सेन्टिमिटर लेन्थ दिएको छ, हामीलाई फ्रिक्वेन्सी अफ भाइब्रेटर कति दिएको छ, 120 हर्ज दिएको छ। अब यहाँ यो फिगरमा हेर्दाखेरि, यो फिगरमा हेरौँ है त, यो लेन्थ इक्वल्स टु कति, वेभ लेन्थको कति इक्वल भयो त, यो निकाल्नको लागि चाहिँ यो एउटा वेभ भयो कम्प्लिट साइकल, यो एउटा वेभ लेन्थ भयो त, यो अर्को वेभ लेन्थ भयो, यो अर्को वेभ लेन्थ भयो। त्यसको मतलब के भयो त, 3 lambda is equals to L आयो नि त होइन, एल भनेको 75 आयो, एउटा लेन्थ बराबर तिनवटा ल्याम्डा हुन्छ त, lambda is equals to L by 3 हुने भयो, ठिक छ। अब हामीले के निकाल्नु पर्यो, भेलोसिटी निकाल्नु पर्यो। त वेभको भेलोसिटीको फर्मुला के थियो हाम्रो, ल्याम्डा इन्टु एफ थियो। ल्याम्डा भनेको हाम्रो कति आयो, L by 3 into F. F हामीले दिएकै छ, लेन्थ कति थियो 75 by 3, 75 centimeter छ। अब यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्यो, मिटरमा। मिटरमा कन्भर्ट गर्न डिभाइड बाई 100, 100 डिभाइड गरेर अनि 120 मल्टिप्लाई, यो गर्दा 0 0 काटियो, 3ले 4 टाइम्स जान्छ। अब यताउता गर्दा कति आउँछ, 75 इन्टु 4 गर्दा कति आउँछ, वेट 75 इन्टु 4 गर्दाखेरि 300, 300 divide by 10 meter per second आयो। यो भनेको कति हो, 30 मिटर पर सेकेन्ड आयो। सो सेकेन्डको एन्सर 30 आउने भयो। यसरी हामीले यो दुइटै क्वेसनलाई ट्याकल गर्न सक्छौँ। If any confusion छ भने कमेन्ट सेक्सनमा छोडिदिनु होला। Thank you.